नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। आदरणीय श्रोता, नागरिक सवालमा आज हामी दुईटा मूलभूत विषयहरू उठाउँदैछौँ जसमा सर्वसाधारणले अथवा सेवाग्राहीले समस्या भोगिराखेका छन्। सुदूरपश्चिममा यो यातायात कार्यालयमा सेवाग्राहीहरूले लाइसेन्स लिँदाखेरि, त्यसपछि सवारी अनुमति लगायतका अब चाहिँ सेवाग्राहीहरूले त्यता जाँदाखेरि समस्या भएको छ। दुईटा मात्रै केन्द्र रहेको छ, महाकालीको तात्कालीन महाकाली अञ्चलको महेन्द्रनगर र सेतीको कैलालीमा धनगढीमा रहेको यातायात कार्यालयबाट सेवाग्राहीहरूले नौवटै जिल्लाको दुईटा मात्रै केन्द्र हुँदाखेरि त्यहाँबाट लाइसेन्स लिने, सवारी जाँचपास लगायतका विभिन्न अब यो चाहिँ सवारी दस्तुर तिर्ने क्रममा शास्ति हुन गइराखेको छ। खास गरेर लाइसेन्सको परीक्षा र लाइसेन्स लिँदाखेरि समस्या बेहोर्नु परेको छ यो सर्वसाधारणहरूले। यसै गरी डडेलधुरा अस्पतालको कुराकानी गर्नेछौँ आज। डडेलधुरा अस्पतालमा आवश्यक दरबन्दी नहुँदाखेरि सुदूरपश्चिमको पहाडी जिल्लाको केन्द्र मानिएको डडेलधुरा अस्पताल, जुन चाहिँ सङ्घीय सरकार मातहतको उपक्षेत्रीय अस्पताल सबभन्दा ठुलो अस्पताल भनिएको छ, तर डक्टरको सरकारी डक्टरको दरबन्दी एकजना मात्रै रहेको छ, जहाँ 39 डक्टरको दरबन्दी रहेको छ अहिलेको अवस्थामा। र त्यसपछि अन्य कर्मचारीहरूको अभाव भएको कारणले गर्दाखेरि बिरामीहरूले या त सेती प्रादेशिक अस्पतालमा नभए कोहलपुर र इन्डिया जानुपर्ने अवस्था आएको छ। विगतमा टिम हस्पिटल हुँदाखेरि भारतको सीमावर्ती क्षेत्रबाट पनि उपचार गर्न आउने टिम हस्पिटलको हरिबिजोग अहिले भएको छ र यो किन भइराखेको छ, यसमा सुधारका प्रयासहरू के हुन्छन्, के गरिराखेको छ प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले भनेर हामीले आज त्यो विषयमा कुराकानी गर्न अमरगढी नगरपालिकाका मेयर विपिन ओझा, त्यसपछि माननीय कर्ण मल्ल र त्योभन्दा अगाडि के समस्या छन् भनेर डडेलधुरा अस्पतालका निमित्त मेसु डाक्टर नरेश श्रेष्ठसँग कुराकानी गर्नेछौँ र अन्तमा यो यातायात कार्यालयको विषयमा हामी माननीय भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहराजीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, सी जिनपिङको भ्रमण हिजो सिद्धिएको छ। सुदूरपश्चिममा समृद्धिको मुख्य आधार भएको भन्दै चुनावमा चर्चा रहेको प्रत्येक चाहिँ संसदीय यो चाहिँ सङ्घीय सांसदले, प्रदेश सांसदले हामी चाहिँ उत्तरतर्फका नाका खोल्छौँ भनेर भाषण गरेका थिए, तर अहिले चाहिँ सी जिनपिङको नेपाल भ्रमणमा सुदूरपश्चिमको एक मुद्दा पनि परेन, एक योजना पनि परेन। नाका खोल्ने तिङ्कर नाका, उराई भन्ज्याङ नाका खोल्ने कुराहरूले चाहिँ प्रवेशै पाएन र यसप्रति चाहिँ सर्वसाधारणहरू आक्रोशित भएका छन् र यहाँका नेताहरूको आलोचना भइराखेको छ। अब यो चाहिँ नेताहरूको सामर्थ्य नपुगेको हो वा केन्द्रका चाहिँ अथवा नेपाल सरकारमा भएका नेताहरूको दृष्टि नपुगेको हो, यो चाहिँ बुझ्न सकिराखेको छैन। सुदूरपश्चिमलाई हेर्ने नजर, हेप्ने नजर जस्ताको त्यस्तै रहेको छ। अहिले पनि यसमा सर्वसाधारण आक्रोशित भएका छन्, यहाँका नेताहरूको चाहिँ विरोध भइराखेको स्थिति छ। यो विषयमा हामी आज कुराकानी गर्दैनौँ। आज भने कुराकानी गर्नको लागि हामीसँग सम्बन्ध जोडिसक्नु भएको छ डडेलधुरा अस्पतालका निमित्त मेसु डाक्टर नरेश श्रेष्ठ। डाक्टर श्रेष्ठ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
डाक्टर श्रेष्ठ, यो डडेलधुरा अस्पताल विगतमा टिम हस्पिटल थियो र विगतमा एउटा व्यक्तिले एउटा चाहिँ अमेरिकन संस्थाले भनौँ त्यो चलाएको स्थितिमा जुन सेवा प्रवाह थियो, अहिले चाहिँ सरकारले आफ्नो मातहतमा लिएर यो चाहिँ सङ्घीय सरकारको मातहतमा सुदूरपश्चिमकै सबभन्दा ठुलो हस्पिटल भनिएको छ। तथापि त्यहाँ चाहिँ अब समस्याहरू तपाईँहरूले धेरै भोग्नु भएको छ। मैले तपाईँहरूले चाहिँ भोग्नु परिराखेका समस्याहरू के रहेका छन् र त्यस विषयमा सरकारहरूले के पहल गरिदियो भने सहज हुन्छ, बिरामीहरूले सजिलै उपचार पाउँछन्, यो कुरा चाहिँ जान्न चाहे डाक्टर साहब।
हजुर, अब यस्तो समस्या त मेन समस्या भनेको चाहिँ यहाँ बिरामीको चाप बढ्दो छ, तर त्यो
हजुर डाक्टर साहब, अलिकति जोरले बोल्दिनँ मैले अनुरोध गरेँ, किनभने म अलि जोरले बोल्छु, यहाँले चाहिँ बिस्तारै बोल्यो भने श्रोताहरूले सुन्न गाह्रो हुन्छ।
हजुर यस्तो हो, बिरामीको चाप चाहिँ बढ्दो छ, तर त्यो अनुसारको डक्टरको चिकित्सकको नम्बर चाहिँ कम छ।
हजुर
त्यो गर्दाखेरि सेवा प्रवाह गर्न चाहिँ धेरै नै गाह्रो भएको छ। उहाँहरूको जुन एक्सपेक्टेसन हुन्छ, जुन बिरामीहरू आएर जुन राम्रो सेवा लिएर जाने भन्ने जस्तो जुन टाढा टाढा जिल्लाहरूबाट आएर यो डडेलधुरा अस्पताल भनेको रिफरल सेन्टर जस्तो हो जुन सुदूरपश्चिमको पहाडी जिल्लाको, तर उहाँहरू आउनुहुन्छ तर त्यो अनुसारको सेवा चाहिँ पाउनु भइरहेको छैन, किनभने डाक्टरको नम्बर पनि कम छ र यहाँ दिइरहेको सेवा पनि कटौती भएर कति कुराहरू अब जस्तै जुन अपरेसन सिएस सिजेरियन सेक्सन छ अथवा इन्डोस्कोपी छ, युएसजी छ, यिनीहरू सेवाहरू चाहिँ बन्द भएको छ। त्यो कारणले चाहिँ उहाँहरू चाहिँ अब बाध्य भएर यहाँबाट रिफर हुनुपर्ने, फर्किनु पर्ने अवस्था छ। र यो सबै
त्यो भनेको सम्बन्धित चाहिँ बिरामीका विशेषज्ञ डाक्टरहरू उपलब्ध नहुँदाखेरि त्यो समस्या भइराखेको छ, उपकरणहरू थन्किएको स्थितिमा हो त्यसो भए।
छैन छैन, यहाँ अब जुन सेवा दिने डाक्टरहरू नै छैन। विशिष्ट डाक्टर भनेर 19 जनाको दरबन्दी छ यहाँ, र 19 जना मेडिकल अफसरको दरबन्दी र एकजना चाहिँ निमित्त, एकजना चाहिँ मेसु 11औं तहको मेसुको दरबन्दी भएको ठाउँ हो।
हजुर,
यस्तो ठाउँमा चाहिँ अहिले एकजना मेडिकल अधिकृत।
भनेपछि 39 चाहिँ डाक्टरको दरबन्दी रहेको ठाउँ हो।
हजुर हो, 39जना।
त्यो आफैमा पर्याप्त नभए पनि तत्काललाई त्यो चाहिँ दरबन्दी सरकारले कायम गरेको हो, जसमा अहिले एकजना चाहिँ हुनुहुन्छ, सर मात्रै हुनुहुन्छ।
हजुर, यो दरबन्दी पनि उपक्षेत्रीय अस्पताल हुँदाखेरिको दरबन्दी हो। अब यो त डडेलधुरा अस्पतालमा परिणत भइसक्यो। जुन 2075 सालमा फागुनतिर चाहिँ यो डडेलधुरा अस्पतालमा चाहिँ रूपान्तरण गरियो, तर त्यो अनुसारको अब यो जुन नयाँ ओएनएम सर्वे चाहिँ भएको छैन र यो पुरानो जुन डडेलधुरा उपक्षेत्रीय अस्पताल हुँदाखेरिको 39 जनाको चिकित्सकको दरबन्दी हो, त्यो पनि पुरा नभइकन अहिले चाहिँ हाल म एकजना मात्रै कार्यरत छु।
हजुर। अब बिरामीको चापको कुरा गर्दाखेरि त पहाडी जिल्लाहरूको त्यो चाहिँ द्वार नै हो, प्रवेशद्वार तराईतिर आउँदाखेरि 7वटा जिल्लाको बिरामीको चाप पर्छ, त्यहाँ चाहिँ 7वटा चाहिँ जिल्ला अस्पतालहरूले रेफर गरेको बिरामी तपाईँ कहाँ आउँछ।
हजुर हो, हजुर हजुर हो,
अब तपाईँ विशेषज्ञ डाक्टरको पनि अभाव छ, त्यसपछि नर्सिङको लगायत अन्य प्राविधिक कर्मचारीहरूको पनि अभाव, भौतिक अवस्था चाहिँ कस्तो रहेको छ?
हजुर। भौतिक अवस्था त कमजोरै छ भनौँ। भौतिक अवस्था पनि अब जुन यो डडेलधुरा अस्पतालमा नयाँ नाम दिइयो, नामाकरण दिइयो, त्यो अनुसारले जुन एउटा सेन्ट्रल हस्पिटल नयाँ सङ्घ अन्तर्गतको अस्पताल भनेर जुन नामाकरण गरियो, त्यो अनुसारको भौतिक संरचना पनि छैन छन त। र
त्यही भएर अब तपाईँहरूलाई अब सीमित जनशक्तिमा अब चाहिँ असीमित बिरामीहरूको उपचार गर्न सक्ने सामर्थ्य राख्नु हुँदैन। अब चाहिँ विविध विधाको चाहिँ विशेषज्ञ डाक्टरहरू आवश्यक हुनुपर्छ र त्यसका लागि सरकारले चाहिँ पहल गर्नुपर्ने कुरा हो। तपाईँहरूले जे जति सेवा प्रवाह गर्न सक्नुहुन्छ त्यो गरिराख्नु भएको छ। हामीलाई समय दिनुभयो, जानकारी पनि दिनुभयो र यस विषयमा टेकेर तपाईँले देखाएका समस्याहरूमा टेकेर हामी आगामी अहिले अब भर्खरै अमरगढी नगरपालिकाका मेयर साहबसँग, त्यसपछि त्यहाँको चाहिँ प्रदेश सांसद हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर हजुर, धन्यवाद।
आदरणीय श्रोता, डडेलधुरा अस्पताल केन्द्रीय अस्पताल हो, सेन्ट्रल गभर्मेन्टले त्यसलाई सञ्चालन गर्छ, केन्द्रीय सरकार मातहतको र सुदूरपश्चिमको सबभन्दा ठुलो अस्पताल हो भनिएको छ। उपक्षेत्रीय अस्पताल हुँदाखेरि 39 जना डाक्टरहरूको दरबन्दी रहेको स्थितिमा अब त्यसलाई त्यो 39 जना डाक्टरको दरबन्दी नै पर्याप्त होइन र त्यस्तो अवस्थामा पनि अहिले एकजना डाक्टर मात्रै त्यहाँ चाहिँ कार्यरत हुनुहुन्छ। केही चाहिँ करारमा थोरै जनशक्ति कार्यरत रहेको स्थिति छ। त्यसपछि नर्सिङको कर्मचारीहरू पनि त्यहाँ अभाव रहेको कुरा चाहिँ डाक्टर साहबले भनिसक्नु भएको छ। पूर्वाधारका हिसाबले पनि अस्पतालमा पूर्वाधारको विकास हुन सकिराखेको छैन। अब चाहिँ घर घरमा सिंहदरबार आएको छ, घर घरमा गाउँ गाउँमा सिंहदरबार आएको स्थितिमा गाउँ गाउँमा वीर हस्पिटल पनि आउनुपर्ने हुन्छ, त्यो किन हुन सकिराखेको छैन? जनप्रतिनिधिहरू के गरिराखेका छन्? डडेलधुराबाट त पटक पटक शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, उहाँ प्रधानमन्त्री भइसकेको जिल्लाकै अस्पतालको स्थिति यस्तो छ भने त्यसपछि बाजुराको, बझाङको, दार्चुलाको चाहिँ अवस्था के होला हामी चाहिँ कल्पना गरौँ। र यस्तो स्थितिमा हाम्रा चाहिँ जनप्रतिनिधिहरू अथवा सरकारमा बस्नेहरू अथवा राजनीति गर्नेहरू कसका लागि राजनीति गर्नुहुन्छ? हामीले कहिलेसम्म कोहलपुर अथवा भारतका विभिन्न सहरहरूमा दिल्लीसम्म पुगेर उपचार गर्ने, यसको प्रश्न जनप्रतिनिधिहरूले दिनुपर्ने हुन्छ र यी प्रश्नहरू म चाहिँ सोध्न गइराखेको छु। अमरगढी नगरपालिकाका मेयर विपिन ओझा जी हामीसँग जोडिसक्नु भएको छ। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब मेयर साहब, यो चाहिँ तपाईँको नाककै अगाडि डडेलधुरा अस्पताल छ, हरिबिजोग छ, टिम हस्पिटल हुँदाको त्यसको चाहिँ सुनौलो इतिहास पनि तहस नहस हुने काम भएको छ सरकारले आफ्नो मातहतमा लिँदाखेरि।
हजुर,
किन भइराखेको छ, के छ तपाईँको ध्यानाकर्षण भएको छ कि छैन?
यसका विषयमा हाम्रो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। पटक पटक यसका विषयमा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागमा पनि धाउने कुराहरूमा र पत्राचार गर्ने कुराहरूमा पनि लागिरहेका छौँ।
हजुर।
त्यो हुँदाहुँदै पनि नयाँ संरचनामा प्रवेश गर्दा खास गरी हिजो टिम अस्पताल अथवा एसटिसिएसले चलाउने बेला एउटा प्राइभेट हस्पिटलका रूपमा उनीहरूको रुल अनुसार जसरी सञ्चालन थियो त्यो ढङ्गले हाम्रा सरकारी संरचना प्रभावकारी ढङ्गले सञ्चालन नभएको कुरा यथार्थ नै हो, यो हामीले लुकाउनु पर्ने कुरा नै छैन। र पछिल्लो समय नेपाल सरकारले यसलाई टर्सरी हस्पिटलको रूपमा डेभलप गर्ने योजना बनाइसके पछाडि खास गरी यो हस्पिटल अहिले सङ्घीय सरकार मातहत रहेको छ। सङ्घीय सरकार मातहत रहेका कारण सामान्यतया यसको चिन्ता जाहेर गर्ने कुरा, यसका लागि दबाब सिर्जना गर्ने कुराहरूमा मात्रै हाम्रो भूमिका रहन्छ र अन्य कुरा
अब मेयर साहब यो चाहिँ चिन्ता व्यक्त गर्ने सर्वसाधारणले हो। तपाईँ पदमा हुनुहुन्छ, मेयर हुनुहुन्छ, मेयरको चाहिँ अब चाहिँ शक्ति कति छ, सामर्थ्य कति छ त्यो संविधानले प्रष्ट भनेको छ। तपाईँकै सरकार प्रदेशमा छ, तपाईँले समर्थन गर्ने पार्टीको सङ्घमा पनि तपाईँहरूकै पार्टीको सरकार छ। अनि यस्तो अवस्थामा तपाईँले आफ्नो भोलिको राजनीतिक भविष्यलाई सुनौलो बनाउनुको लागि पनि प्रयासरत गर्नुपर्ने हो। त्यो प्रयास पुगेन कि के भइराखेको छ? यो त यो तरिकाले त हुँदैन। राजनीति मात्रै गर्ने अब त्यो चाहिँ होइन कि अब चाहिँ यसरी चाहिँ जनताका लागि सेवा सुविधा दिने कुरामा पनि हामीले केन्द्रित हुनुपर्छ भन्ने किसिमको चाहिँ यो विचार कहिले आउँछ तपाईँहरूमा, नेताहरूमा? यो प्रश्न तपाईँ लगायत सबैलाई हो। यो प्रश्न त शेरबहादुर देउवाजीलाई पनि गर्नुपर्ने हो। अब तपाईँ मार्फत उहाँका समर्थकहरूले सुन्छन्, त्यो यसपछि तपाईँ सँगसँगै मैले कर्ण मल्लजीसँग पनि कुराकानी गर्नेछु, यसको जवाब चाहियो।
यसका विषयमा हामीले पटक पटक अमरगढी नगरपालिकाले नै छलफल विभिन्न बहसहरू आयोजना गरेको छ र हस्पिटलका हरेक गतिविधिहरूका विषयमा त्यहाँ समस्या सिर्जना हुँदा अथवा विवाद सिर्जना हुँदा त्यो समाधानका निमित्त पहिला आफै अगुवाई गरेर म नै त्यो फिल्डमा खटिएको छौँ। र पछिल्लो समयमा एक हप्ता अगाडि मात्रै अब यो हस्पिटलका विषयमा यो ढङ्गले हुँदैन र सामान्यतया यो प्रेसर पुगेन भन्ने ढङ्गले हामीले एउटा स्वास्थ्य मन्त्रालयमा डेलिगेसन लैजाने एउटा योजना बनाएका छौँ। हिजो मात्रै त्यसका विषयमा छलफल गऱ्यौँ र सम्भवतया 4 गते स्वास्थ्य मन्त्रालयमा डेलिगेसन लैजाने, त्यसका निमित्त प्रतिनिधि सभाको माननीय निरा जैरू, प्रदेश सभाको माननीय कर्ण मल्ल अनि कुन्ती जोशी, हाम्रो राष्ट्रिय सभाका दुईजना मान्यहरू हुनुहुन्छ, अमरगढी प्रमुख, त्यसै गरी उता गन्यादुरा गाउँपालिका प्रमुख र अजयमेर गाउँपालिका प्रमुख सहितको यहाँका नागरिक समाजका अगुवा संस्थाहरूको प्रतिनिधित्व हुने गरी एउटा डेलिगेसन लैजाने पनि हामीले योजना बनायौँ।
भनेपछि यो डडेलधुरा अस्पतालको अवस्थालाई सुधार गर्नको लागि तपाईँहरू डेलिगेसन लैजाँदै हुन्छ, त्यो डेलिगेसनले स्वास्थ्य मन्त्रीलाई भेट्छ, प्रधानमन्त्रीलाई भेट्छ, त्यसपछि निकास आउँछ भन्ने कुरामा तपाईँहरू आशावादी हुनुहुन्छ।
हजुर, हामी यसमा एकदमै आशावादी छौँ। त्यसकारण यो डेलिगेसन छिटोभन्दा छिटो लैजानुपर्छ भन्ने ढङ्गले हिजो पनि छलफल गरेका छौँ।
यो त तपाईँहरूले डेलिगेसनमा जाँदै हुनुहुन्छ, यो सुखद कुरा हो र त्यहाँको चाहिँ जनताले, सर्वसाधारणले, अब चाहिँ पत्रकारहरूले, सबैले, नागरिक समाजले हामीलाई सुत्न, खान, बस्न दिन नराखेको स्थिति हो। शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यको चाहिँ मूलभूत लगानी हुनुपर्ने हो, तर त्यो भइराखेको छैन। यो राजनीति चाहिँ यो हिजो अस्तिको जस्तै विकृति, अब त राजनीतिक मुद्दाहरू सारा समाधान भइसकेर चाहिँ विकास र समृद्धिको चाहिँ नारा सरकारकै रहेको छ। विकास र समृद्धिलाई चाहिँ आँक्नको लागि त शिक्षा र स्वास्थ्यमा ठुलो लगानी चाहिन्छ। त्यो नगरको पनि लगानी होला, प्रदेश सरकारले पनि लगाउनुपर्छ, सङ्घीय सरकारले पनि लगाउनु पर्ने हुन्छ। अब त्यतातर्फ तपाईँहरूले चाहिँ प्रधानमन्त्री लगायत स्वास्थ्य मन्त्री र सबै नेतृत्वको चाहिँ त्यहाँ चाहिँ शेरबहादुर देउवाजीलाई पनि भेट्नुहोला। सबैलाई यो कुरा भन्न को लागि तपाईँहरू जाँदै हुनुहुन्छ, त्यसमा सफलता मिलोस्। र अन्तमा चाहिँ के भन्दै हुनुहुन्छ? तपाईँलाई आइसकेपछि फेरि हामीले यसरी नै प्रश्न गरेर सताउनु पर्ने स्थिति हुन्छ। अनि
स्वाभाविक रूपमै हामी यो जुन डेलिगेसन लैजान्छौँ, यो डेलिगेसन लैजाने बेला यो सरोकारवाला यहाँ यो जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यहरू, प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू लगायतका सबै क्षेत्रमा भेटघाट गरेर उहाँहरूसँग दबाब सिर्जना गर्छौँ। लिखित रूपमा पनि हामी त्यो मागपत्र पेश गर्छौँ र सम्भवतः यो पछाडि निकास निस्किन्छ भन्ने कुरामा हामी आशावादी छौँ। र यो अन्य प्रयास गर्ने सवालमा म अनौपचारिक रूपमा पनि काठमाडौँ जाँदा प्रत्येक पटक स्वास्थ्य मन्त्रालयमा गएर यो अस्पतालको दुर्दशाका विषयमा मैले त्यहाँ ब्रिफिङ गर्ने गरेको छु। त्यसकारण यसको अब समस्या समाधान होला भन्नेमा आशावादी छु।
हवस्, तपाईँको प्रयास सार्थक होस्। यो हामी जहाँ चाहिँ यो चाहिँ चाँडै भन्न पाऊँ, यही रेडियोबाट, यही कार्यक्रमबाट तपाईँले धन्यवाद दिन पाऊँ। हामीलाई समय दिनु, यसको लागि म अहिले धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय श्रोता, डडेलधुरा अस्पतालको कुराकानी गरिराखेका छौँ। 39 जना डाक्टरको दरबन्दी रहेको स्थितिमा एकजना मात्रै डाक्टर कार्यरत हुनुहुन्छ। अब यो चाहिँ के भन्छ, यो समायोजनमा गइसकेपछि डाक्टरहरूको अभाव झेलिराखेको छ डडेलधुरा अस्पतालले। बिरामीहरूको चाप दिनादिन बढिराखेको छ। 7वटा पहाडी जिल्लाको रेफरल अस्पतालको रूपमा रहेको र चाहिँ केन्द्रीय सरकार मातहत रहेको सुदूरपश्चिमकै सबभन्दा ठुलो अस्पतालको हरिबिजोग भएको कुरा हामी उठाउँदैछौँ। र डडेलधुराबाट माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 4 पटक प्रधानमन्त्री हुनुभयो र पटक पटक चुनाव जित्नु भएको छ। 48 सालदेखि यता हरेक पटक उहाँले चुनाव जित्नु भएको छ। उहाँ त काठमाडौँमा बस्नुहुन्छ, बुढा नीलकण्ठमा बस्नुहुन्छ, बिरामी भयो भने सिङ्गापुर जानुहुन्छ, तर यहाँको जनताले, डडेलधुरा जिल्लाको मात्रै जनताले होइन, सुदूरपश्चिमको पहाडी जिल्लाको जनताले कम्तीमा डडेलधुरा अस्पतालमा आएर सेवा, प्रभावकारी सेवा पाउनु पर्ने हुन्थ्यो। त्यो किन गर्न सक्नु भएन? उहाँ चुक्नु भएको छ। उहाँकै पार्टीको चाहिँ माननीय सांसद हुनुहुन्छ, डडेलधुरा काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, माननीय प्रदेश सभाको सांसद हुनुहुन्छ माननीय कर्ण मल्ल ज्यूसँग हामी कुराकानी गर्न गइराखेको छौँ। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गरिराख्नु भएको छ। अब यी मूलभूत विषयहरूबाट किन विचलित हुन्छन् हाम्रा राजनीतिक नेतृत्व भनेर जहिले पनि हामीले प्रश्न गर्नुपर्ने हुन्छ। मूलभूत विषय भनेको शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षाका कुराहरूमा ध्यान जाँदैन। व्यक्तिगत स्वार्थ र आफ्ना कार्यकर्ताहरूलाई चाहिँ पाल्ने पोस्ने कुरामा मात्रै राजनीतिक नेताहरूको किन ध्यान जान्छ? यो चाहिँ सर्वथा आलोचनाको विषय हो र हरेक नेताको, हरेक पार्टीका हरेक नेताहरूमा प्रब्लम भनेको मूलभूत विषय प्रब्लम भनेको यही हो। जनताका लागि केही पनि नगर्ने तर समर्थक र कार्यकर्ताका लागि जे पनि गर्न तयार हुने राजनीतिक नेतृत्व रहँदासम्म विकास र समृद्धिमा नेपाल अगाडि बढ्न सक्दैन भनेर विज्ञहरूले भनिराखेको स्थिति हो। अब यो चाहिँ संस्कार र संस्कृतिमा, नैतिकतामा परिवर्तन नल्याउन्जेलसम्म समस्याहरूको समाधान हुँदैन भन्ने भनिराखेको स्थिति छ। अब हामी कुराकानी गर्न गइराखेका छौँ डडेलधुरा अस्पतालकै सन्दर्भमा। माननीय कर्ण मल्ल नेपाली काङ्ग्रेस डडेलधुराका सभापति पनि हुनुहुन्छ। मान्यज्यूलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यो चाहिँ डडेलधुरा अस्पतालको कुरा, पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवा पटक पटक चाहिँ प्रधानमन्त्री हुनुभयो, 4 पटक सम्भवतः, अनि तपाईँ पनि चाहिँ चुनाव जित्नु भएको छ, डडेलधुरा काङ्ग्रेसको सभापति हुनुहुन्छ। नाक्कै अगाडि डडेलधुरा अस्पताल छ, 7वटा चाहिँ जिल्लाका बिरामीहरूको चाप पर्छ, एकजना मात्रै डाक्टर रहेको स्थिति छ। अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई यो देखेर?
निसन्देह एकदम अप्ठ्यारो लागिरहेछ, अप्ठ्यारो महसुस छ। यहाँका जनताहरू चाहिँ सेवाग्राहीहरू असाध्यै मारमा छन् र हाम्रो सरकार हुँदाखेरि नै हाम्रै पार्टीको नेतृत्वमा यसलाई चाहिँ यहाँको जुन क्रिस्चियन एउटा आइएनजिओबाट सञ्चालित अवस्थामा थियो त्यसबाट मुक्त गराएकन डडेलधुरा अस्पताल, डडेलधुरा अहिले नामाकरण जुन गरिएको छ यसलाई उपक्षेत्रीय अस्पतालको रूपमा केन्द्रीय सरकारबाट घोषणा गराउने र स्थापना गराउने स्थापना हामीले गराएका थियौँ।
मान्यज्यू, जे कुरालाई तपाईँले उपलब्धि भनिराख्नु भएको छ नि, मान्छेहरू अहिले टिम हस्पिटललाई सम्झेर रोइराखेका छन्।
तर दुर्भाग्य सुन्नु अवश्य दुर्भाग्य हाम्रै पार्टीको नेतृत्वमा यो चाहिँ उपक्षेत्रीय अस्पताल स्थापना भएको हो र अहिले पछिल्लो यो अहिले केपी ओलीको कम्युनिस्ट सरकार आइसकेपछि उहाँको नेतृत्वमा जो डडेलधुरा अस्पताल, डडेलधुरालाई राष्ट्रिय स्तरको अस्पतालको रूपमा स्तरोन्नति गर्ने सरकारले निर्णय गरेको छ।
हजुर।
यो अझ राम्रो थियो। तर दुर्भाग्य तपाईँले भनेका कुरासँग बिल्कुल म सहमत के छु भने हामीले निरन्तर यहाँको प्रदेश सभाको मान्यको हैसियतले र नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले तपाईँहरू जस्ता मिडियाका साथीहरूले खोजिराखेको बेला मिडिया मार्फत पनि यो कुराहरू उठाइराखेका छौँ र प्रदेश सभाको संसदमा झन्डै झन्डै आधा दर्जन पटकभन्दा बढी मैले चाहिँ संसदमा कुरा उठाएको छु र प्रदेशको यो सामाजिक मन्त्री मुख्यमन्त्रीज्यूलाई पटक पटक डडेलधुरा अस्पताल डडेलधुराको बारेमा मैले जानकारी गराएका छु र यसकै यो आज जुन दुरावस्थामा छ, कतै यो डडेलधुरा अस्पताल डडेलधुरा चाहिँ नेपालको सरकारको जिम्मेवारीभन्दा बाहिरको अस्पताल हो कि भन्ने अनुभूति यहाँको नागरिक र यहाँको राजनीतिक कर्मी र यहाँको जनप्रतिनिधिको हैसियतले मलाई पनि अनुभूति भइराखेको छ। र यो सरकारले चाँडोभन्दा चाँडो सामान्य अवस्थामा यति ठुलो राष्ट्रिय स्तरको स्तरोन्नति गर्ने यो सरकारको जो निर्णय थियो त्यो निर्णय मात्रै निर्णयका नाममा मात्र निर्णय रहेको छ र यति ठुलो स्तरको अस्पतालमा आज सामान्य अवस्थाका बिमारीहरूले सुदूरपश्चिमका हरेक पहाडी जिल्लाका बिमारीहरू यहाँको यो के अरे केन्द्र रहेको छ र यहाँ साधारणभन्दा साधारण बिमारीले आज चाहिँ धनगढी जानुपर्ने, काठमाडौँ जानुपर्ने अवस्था छ। यसमा असाध्यै हामी चिन्तित छौँ र यो सरकार असाध्यै गैर जिम्मेवार भएको अप्ठ्यारो पनि गर्दछु।
मान्यज्यू, सरकार सत्तामा नेकपा छ, सरकार केबीमा सम्माननीय केबी ओली प्रधानमन्त्री हुनुहुन्छ, तर प्रतिपक्षमा सरकार जत्तिकै सशक्त ढङ्गले आवाज उठाउन, जनताका पक्षमा आवाज उठाउन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ चाहिँ यो डडेलधुरा अस्पताल मात्रै होइन, सुदूरपश्चिमका विषयमा विस्मृतिमा गइसक्नु भएको, उहाँलाई यहाँको चाहिँ जानकारी छैन। तपाईँहरूले घचघच्याउनु पर्दैन? तपाईँहरू आपसी लडाइँ गर्नुहुन्छ त अनि चाहिँ जनताका मुद्दाहरू ओझेलमा पर्छन्। यो चाहिँ किन गर्नुहुन्छ तपाईँहरू?
निसन्देह तपाईँले भनेका कुराहरूमा उहाँ चाहिँ यहाँका समस्याबाट टाढिनुभयो, समस्याबाट चाहिँ समस्यालाई ओझेलमा पर्दै गर्दाखेरि पनि उहाँ बोलिराख्नु भएको छैन, उहाँले यहाँका समस्याका बारेमा चिन्तित हुनुहुन्न भन्ने कुरामा मेरो सहमति छैन। तर अहिले चाहिँ अहिले सुन्नुहोस्, अहिले सुदूरपश्चिमका जति पनि विकास
यदि चिन्तित हुनुहुन्थ्यो भने यो चाहिँ कोराला नाकाका कुरा, के अरे उरे भन्ज्याङका कुराहरू पनि आउँथे चिनिया राष्ट्रपतिको भ्रमणमा, त्यो पनि पर्न सकेन, एउटा मुद्दा पनि पर्न सकेन। ल त्यो चाहिँ बेग्लै कुरा हो। यो स्वास्थ्य र शिक्षामा लगानी गर्ने कुराहरूमा पनि यस्तै छ।
सुन्नुहोस्, तपाईँले यहाँ सुदूरपश्चिम नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति, नेपाली कङ्ग्रेस पार्टी र हामी सबै पार्टीका कार्यकर्ताहरू सुदूरपश्चिमको विकास निर्माण र विशेषतः डडेलधुरा अस्पताल डडेलधुरा जुन लथालिङ्ग अवस्थामा छ यसप्रति संवेदनशील नै छैनन् भन्ने कुरामा मेरो बिल्कुल विमति छ। तर अहिले प्रमुख यसको जिम्मेवारी निरन्तर हामीले प्रतिपक्षमा रहेका साथीहरू, यहाँको डडेलधुराको नागरिक समाज, डडेलधुराका सबै राजनीतिक दलका साथीहरूले यो प्रति निरन्तर कुरा उठाउँदै गर्दाखेरि पनि जुन सरकार चाहिँ संवेदनहीनताको अवस्थामा रहेको छ, यो सरकारले चाँडोभन्दा चाँडो यो समस्या समाधान गरियोस् भनेर हामी निरन्तर कुरा हरेक तह तबका हरेक प्रसङ्गमा हरेक ठाउँमा यो कुराहरू उठान गरिराखेका छौँ। तपाईँ जस्ता मिडियाका साथीहरूले पनि यसमा निरन्तर चिन्ता व्यक्त गरिराख्नु भएको छ, चिन्ता लिइराख्नु भएको छ। म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरै अहिले एक हप्ता अगाडि मात्र डडेलधुरा बार एसोसिएसनले एउटा सार्वजनिक सुनवाई जस्तो कार्यक्रम राखेको थियो र त्यो सार्वजनिक सुनवाईको कार्यक्रममा पनि सत्तारूढ नेकपाकै सांसद निराज जैरीजीको संयोजकत्वमा उहाँको समन्वयकारी भूमिकामा चाहिँ केन्द्रीय सरकारको प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीका प्रतिनिधिमण्डल लगेर जाने कुराहरू भएको छ। तथापि प्रतिनिधिमण्डल जाँदै गर्दा अथवा फर्किँदै गर्दा कुराहरू ती तपसिलका विषय हुन्। यस्तो दुरावस्थामा रहेको राष्ट्रिय स्तरको अस्पतालका निरन्तर संचारका माध्यमहरूमा कुराहरू आउँदै गर्दा, जनगुनासोहरू आउँदै गर्दा, प्रतिपक्षहरूबाट यी कुराहरू उठान गर्दै गर्दा र यो के भन्छ यो सार्वजनिक रूपमा यी कुराहरू यति सरप्रष्ट हुँदै गर्दाखेरि पनि सरकार चाहिँ संवेदनशील नहुनु यो असाध्यै ठुलो दुरावस्थाको कुरा हो।
अहिले त सरकार चाहिँ संवेदनशील छैन, तर त्यो असंवेदनशीलताको निरन्तरता, हिजोको असंवेदनशीलतालाई अहिलेको सरकारले पनि निरन्तरता दिइराखेको छ। हिजो तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, त्यति बेला पनि सुदूरपश्चिमले के पायो त्यो चाहिँ उल्लेख्य। राज्यको लगानी त शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा पनि पाएन, अहिले पनि पाइराखेका छैन। अब यो सबै प्रक्रियालाई टर्न ओभर गर्नको लागि तपाईँहरूको चाहिँ यो चाहिँ सत्तापक्ष प्रतिपक्ष नभनेर चाहिँ यो सघन रूपले प्रयास गर्नुपर्छ कि पर्दैन?
काङ्ग्रेस होइन, तपाईँले चाहिँ के भनेपछि काङ्ग्रेस सरकारमा आउनुभन्दा अगाडि 48 सालको सुदूरपश्चिम र आज तपाईँ हामी यो कुरा गर्दै गर्दाखेरिको सुदूरपश्चिम धेरै भिन्न भएको छ र जति गर्नु पर्थ्यो काङ्ग्रेसको नेतृत्वमा त्यति नभए पनि तर सुदूरपश्चिमको विकासका पूर्वाधारहरूको जति निर्माण भएको छ, जति सुरुवात भएको छ, जति सम्पन्न भएका छन्, जति अधुरै पनि रहेका छन्, यी पूर्वाधारका कामहरू चाहिँ कङ्ग्रेसकै नेतृत्वमा भएका हुन् र यी कुराहरूलाई के अरे तपाईँको अवमूल्यन गर्न मिल्दैन। र हिजो काङ्ग्रेसले कम गरेको थियो अथवा हिजो काङ्ग्रेसले गलत गरेको थियो, काङ्ग्रेसले गलत गरेको कुराहरूमा पनि जनताका बिचमा माफी माग्नु पर्दछ र हामी माफी माग्न तयार पनि छौँ। तर कङ्ग्रेसले हिजो गलत गरेको थियो, काङ्ग्रेसले राम्रो गर्न सकेन, कङ्ग्रेसले जति गर्नु पर्थ्यो त्यति गरेन भनेर अहिलेको दुई तिहाईको सरकारले चाहिँ नगर्न पाइन्छ?
उसले पनि भन्न पाउँदैन।
अहिले संवेदनहीन पनि हुन पनि पाइन्छ।
अब मान्यज्यू
हिजो काङ्ग्रेसले गलत गरेको हो भनेर आज पनि गलतै गर्न पाइन्छ? हिजो काङ्ग्रेसले कम गर्यो भनेर हामीले आज त्योभन्दा कम गर्छौँ, त्योभन्दा कम बढी गर्दैनौँ भनेर सरकारलाई छुट हुन पाइन्छ यस्तो व्यवस्थामा?
पाइँदैन। हजुर मान्यज्यू, अब यो सत्ता पक्ष र प्रतिपक्ष हिजोको दिनमा के भएको थियो भन्ने कुरा चाहिँ बिर्सेर
काङ्ग्रेसका अगाडि हिजो सुदूरपश्चिमका विकासका पूर्वाधारको नेतृत्व लिने, पूर्वाधारका विकासका कार्यक्रमहरू सम्पन्न गर्नका बावजुद पनि देशमा विषम परिस्थितिलाई एउटा ढङ्गले नेतृत्व दिएर त्यसलाई अवतरण गराउनु पर्ने काङ्ग्रेसका अगाडि चुनौती दिए। पटक पटक संवैधानिक चुनौती आए, पटक पटक राजनीतिक चुनौती आए, पटक पटक हत्या हिंसाबाट ग्रसित मुलुकलाई त्यो परिस्थितिबाट बाहिर ल्याउने चुनौती आए। ती चुनौतीको सामना गर्दै ती चुनौतीहरूलाई चिर्दै त्यसको नेतृत्व पनि त काङ्ग्रेसले गरे हो नि। यी कुराहरूलाई पनि काङ्ग्रेसले गरेको कुराहरूलाई अवमूल्यन गर्न मिल्दैन।
मान्यज्यू, हजुर मान्यज्यू, अब चाहिँ यो चाहिँ तर म अथवा सत्ता पक्ष र प्रतिपक्षको कुरा चाहिँ नगरिकन यहाँको जनताले सुलभ स्वास्थ्य सेवा, त्यस्तै शिक्षाका कुराहरू पनि होलान्, तर आज हामी स्वास्थ्यको कुरा उठाउँदैछौँ।
तपाईँहरू जस्ता
डडेलधुरा अस्पताल लगायतको सुदूरपश्चिमका अस्पतालहरूको सेवा अभिवृद्धि गर्नको लागि तपाईँहरूको प्रयास के रहन्छ?
मिडियाका साथीहरूले सुदूरपश्चिमको मुख्यमन्त्री त्रिलोचन भट्ट हुनुहुन्छ, जो नेकपाको नेता हो, उहाँको एकलौटी सरकार छ। सिंहदरबारमा केपी ओलीको नेतृत्वमा एकलौटी सरकार छ। डडेलधुरा अस्पतालमा डडेलधुरा अस्पताल डडेलधुरामा आज सामान्यभन्दा सामान्य बिमारीले उपचार पाइराखेको छैन। प्रश्न तपाईँहरू के गरिराख्नु भएको छ भने काङ्ग्रेसले के गरिरहेछ भनेर। काङ्ग्रेसले के गरिरहेछ? काङ्ग्रेसले यो समस्या चाँडोभन्दा चाँडो समाधान गर्नु पर्यो भनेर निरन्तर जनस्तरमा, मिडियामा, सदनमा कुरा उठाइराखेको छ। योभन्दा अर्को हामीले योभन्दा अर्को के भूमिकाको अपेक्षा गर्नु भएको छ तपाईँ? त्यो भूमिका पनि हामी गर्न तयार छौँ। डाक्टर आज छैन, प्रधानमन्त्रीको जिम्मेवारी, केपी ओलीको जिम्मेवारी हो कि होइन?
समय हजुर,
डाक्टर नभएका अस्पतालमा डाक्टर पठाउने उपेन्द्र के अरे हाम्रो के अरे यादवजी स्वास्थ्य मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री, उहाँको जिम्मेवारी हो कि होइन? यो प्रदेशको मुख्यमन्त्रीले, यो प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्टको जिम्मेवारी आफ्ना मातापिता
दबाब सिर्जना गर्ने र उहाँहरूलाई यस्तो प्रतिपक्षको जिम्मेवारी पनि दबाब सिर्जना गरेर सरकारलाई जनताका गुनासाहरू प्रत्यक्ष रूपमा सुनाउने दायित्व त तपाईँहरूको पनि हो। तपाईँहरूले चाहिँ सुनाउँदैछौँ भनिराख्नु भएको छ।
जनताका समस्या देखेर सुनेर भोगेर निरन्तर तपाईँको सञ्चारका माध्यमबाट जनसभाहरूमा, जनस्तरमा र तपाईँको सदनमा उठाउने हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट हामी भागेका छैनौँ, निरन्तर त्यो जबरजस्त ढङ्गले ती कुराहरू उठाइराखेका छौँ। तर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने सुदूरपश्चिमको मुख्यमन्त्रीलाई तपाईँकै पार्टीको सङ्घीय सरकारको नेतृत्व गरिराखेको छ।
हवस् हवस् मान्यज्यू,
तपाईँको के अरे सुदूरपश्चिम अन्तर्गत एउटा राष्ट्रिय स्तरको अस्पताल छ, डडेलधुरा अस्पताल डडेलधुरा। त्यस्तो यो दुरावस्थामा रहँदै गर्दाखेरि माननीय महामहिम माननीय मुख्यमन्त्रीज्यू, तपाईँ यति संवेदनहीनताको अवस्थामा किन यो सुदूरपश्चिमको सरकार चलाइराख्नु भएको छ भनेर तपाईँहरू प्रश्न सोध्न सक्नुहुन्न?
मान्य मन्त्रीज्यूले त बोल्नै हुन्न, सोध्न चाहिँ हामीले हजार प्रयास गर्छौँ, यो पनि भनिहालौँ मैले रेडियोबाटै।
नबोलिकन प्रदेशको मुख्यमन्त्री नबोलिकन मौनता साधेर यस्ता
प्रदेशको मुख्यमन्त्री बोल्नुहुन्न,
संवेदनशील अवस्थामा बसिराख्नु भएको छ भने तपाईँ हामीलाई प्रतिपक्ष दलका सांसदलाई, प्रतिपक्ष दलका नेताहरूलाई, प्रतिपक्ष दलका कार्यकर्ताहरूलाई उल्टै के सोधिराख्नु भएको छ, तपाईँहरू के गरिराख्नु भएको छ भनेर प्रदेशको मुख्यमन्त्रीले यस्ता विषम परिस्थितिमा, यस्ता विषम
यो पनि स्वाभाविक प्रश्न हो तपाईँको मान्यज्यू, यसमा मेरो पनि सहमति रहेको छ र आम सर्वसाधारणको पनि सहमति रहेको हुनुपर्छ।
सवालमा मौनता साधेर बस्न पाइन्छ?
र हामीलाई समय दिनुभयो,
प्रदेशको मुख्यमन्त्री जस्तो जिम्मेवार व्यक्तिले, प्रदेशको मुख्यमन्त्री जस्तो जिम्मेवार व्यक्तिले यस्ता संवेदनशील विषयहरूमा मौनता साधेर बस्नुभन्दा उहाँले राजीनामा दिँदा हुन्छ, घर गएर बस्दा हुन्छ, राजनीतिबाट सन्यास दिँदा हुन्छ। जनताको जनप्रतिनिधि भएर मैले आज चाहिँ यो जनप्रतिनिधिको हैसियत अथवा मुख्यमन्त्रीको हैसियतबाट म जनताको सेवा गर्न नालायक भए, म जिम्मेवारीबाट मुक्ति भए भनेर घोषणा गर्दा हुन्छ उहाँले।
हवस् मान्यज्यू, हामीलाई समय दिनु, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
डडेलधुरा अस्पताल डडेलधुराको जुन दुरावस्था छ त्यसमा दिनेश एफएम त्यो लोकप्रिय संचारको माध्यम तपाईँले यो चाहिँ चासो दिनुभयो, म यसका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मुख्यमन्त्रीको यो प्रदेश सरकारको पनि चाँडो आँखा खुलोस् र निदाइराखेको केपी ओली सरकारको पनि चाँडो निद्रा खुलोस् भनेर म तपाईँहरूको सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु।
हवस् हवस्, धन्यवाद। आदरणीय श्रोता, मुख्यमन्त्रीका कुरा गर्दै हुनुहुन्थ्यो। मुख्यमन्त्रीजीले शुभकामना समेत दिन मान्नुहुन्न भने अन्य प्रश्नहरूको सामना गर्ने कुरा त चाहिँ धेरै टाढाको कुरा, मैले व्यक्तिगत रूपमा फिल गरेको कुरा हो। अन्य मन्त्रीज्यूहरू बोल्नुहुन्छ। भर्खरै अब मैले यो छोटो व्यापारिक विश्रामपछि भौतिक पूर्वाधार विकास मन्त्री माननीय पठानसिंह बोहराज्यूसँग कुराकानी गर्नेछु। अन्य 6वटा मन्त्रीजीहरू पनि प्रश्नहरूको सामना चाहिँ गर्नुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा।
भर्ना खुल्यो, भर्ना खुल्यो।
नागरिक सवालमा भर्खरै हामीले डडेलधुरा अस्पतालको कुराकानी गऱ्यौँ, जसमा हामीले डडेलधुरा अस्पतालका निमित्त मेसु डाक्टर नरेश श्रेष्ठ, त्यसपछि अमरगढी नगरपालिकाका मेयर विपिन ओझा, त्यसपछि डडेलधुराबाट सुदूरपश्चिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने माननीय कर्णवहादुर मल्ल ज्यूसँग कुराकानी गरे। अब भने यो यातायातको कार्यालयमा सेवाग्राहीले शास्ति कहिलेसम्म भोग्ने, यहाँ जनगुनासो सेवाग्राहीको धेरै आएको छ। एकै दिन यो लाइसेन्सको परीक्षा हुँदाखेरि, लाइसेन्स लिँदाखेरि स्मार्ट कार्डको लाइसेन्स पाउने कुराहरूमा समस्या भइराखेको छ, कर्मचारीहरूको पनि अभाव रहेको छ भनेर भनिएको छ। यस स्थितिमा प्रदेश सरकार खास गरेर चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत यातायात कार्यालय रहेको छ र भौतिक पूर्वाधार विकास मन्त्रालयको के योजना रहेको छ यो व्यवस्थित गर्नको लागि भनेर माननीय मन्त्रीज्यू पठानसिंह बोहरा ज्यूसँग म सम्पर्क गर्न गइराखेको छ। हाम्रो टेलिफोन सम्पर्क भइसकेको छ। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, यो चाहिँ यातायात कार्यालयमा चाहिँ यो सेवाग्राहीको शास्ति यस सम्बन्धमा जानकारी हजुरलाई प्राप्त भइसकेको छ। यो जुन समस्या छ, खास गरेर चाहिँ लाइसेन्सको परीक्षा दिँदाखेरि, लाइसेन्स लिँदाखेरि एक वर्षसम्म पनि स्मार्ट कार्ड पाइँदैन भनेर भनिएको स्थिति छ। कर्मचारीहरूसँग बुझ्दाखेरि चाहिँ यो कर्मचारी अभाव रहेको स्थिति छ। यी सबै कुराहरूलाई चाहिँ समाधान गर्नको लागि प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको योजना के रहेको छ?
अब हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतमा चारवटा यातायातसँग सम्बन्धित कार्यालयहरू छन्।
हजुर
दुईटा यातायात व्यवस्था कार्यालयहरू सेती र महाकाली, अनि त्यसपछि डडेलधुरा र डोटीमा चाहिँ सेवा कार्यालयहरू छन् होइन। अब यो चारवटै कार्यालयहरूबाट यातायात सम्बन्धी अब सेवा चाहिँ प्रवाह भइरहेका छन्।
हजुर
र अब खास गरिकन अहिले हामीलाई कर्मचारीको समस्या हो, कर्मचारीको अभाव छ, जनशक्तिको अभाव छ। त्यस कारणले हामीले अब यतिखेर चाहिँ तत्कालै हामीले केही सेवाहरू नयाँ कामहरू पनि गरिरहेका छौँ, तर त्यो कर्मचारीकै अभावले चाहिँ भइरहेका छैन, केही सेवा गरिरहेका छ।
जुन मन्त्रीज्यू, जुन कर्मचारीको अभाव भन्नुभयो त्यो तिहारपछि लगत्तै त्यो फुलफिल हुने सम्भावना छ या के छ?
त्यसको तयारीमा छौँ हामी, अब लागिरहेका छौँ। अब कहाँबाट अब कसरी हामीले त्यसको व्यवस्थापन गर्ने, किन भन्दा सामान्य प्रशासनतर्फको पनि कर्मचारीहरू हामीसँग चाहिँ कम छ र त्यसको चाहिँ अब अन्य कार्यालयहरूबाट भए पनि हामी व्यवस्थापन गर्नुतिर लागिरहेका छौँ। अब यो केही दिनपछि नै हामी कार्यालय प्रमुखहरूको व्यवस्थापन गर्ने र अब यो जुन तपाईँले लाइसेन्सको कुरा गर्नुभयो, स्मार्ट कार्डको लागू गर्ने कुरा गर्नुभयो, यसको पनि अब जुन अहिलेसम्म चाहिँ सङ्घीय सरकारसँग अथवा चाहिँ यातायात व्यवस्था विभागसँग विभागले गरिरहेका कामहरू थियो त्यो पनि हामीलाई ह्यान्डओभर हुँदैछ र बाँकी अब स्मार्ट कार्डको व्यवस्थापन गर्ने कुराका लागि हामीले त्यसको चाहिँ व्यवस्थापनमा लाग्छौँ। यो धेरै समय लाग्दैन, अब धेरै लामो समय लाग्दैन, धेरै पछि पर्दैन।
भनेपछि प्रदेश सरकारले अब चाहिँ स्मार्ट कार्ड चाहिँ आफै छाप्ने भइसकेपछि तुरुन्तै स्मार्ट कार्ड चाहिँ लाइसेन्स पाउँछ सेवाग्राहीले। त्यसपछि
त्यो अब यो व्यवस्थापन गरौँ, पहिला कर्मचारीको कार्यालय प्रमुखहरूको व्यवस्थापन गरौँ। अब माथिको सेवा कार्यालयहरूमा पनि कार्यालय प्रमुखहरूको अभाव छ, अनि त्यसपछि यता सेती कार्यालयमा पनि अभाव छ, त्यहाँको व्यवस्थापन पनि गरिसकेपछि हामी त्यो काममा चाहिँ लाग्छौँ।
मन्त्रीज्यू, यो चाहिँ जुन सेवा कार्यालय डोटी र डडेलधुरामा रहेको छ त्यसमा रुट पर्मिट, जाँच पास र यो नवीकरण बाहेक अन्य कुरा नहुँदो रहेछ। यदि लाइसेन्स दिने कुराहरू पनि त्यहाँबाट भइदियो भनेपछि त पहाडको मान्छेहरू, सात जिल्लाको सेवाग्राही त्यही रोकिन्थ्यो। अनि महाकाली र सेतीको जुन दुईवटा कार्यालय छ, महेन्द्रनगर र डडेल के अरे यो धनगढीको, त्यहाँ चाप कम हुने थियो भन्ने कुरा पनि गरिएको स्थिति छ। त्यहाँबाट चाहिँ यो लाइसेन्स दिने कुराहरू, ट्रायल गर्ने कुराहरू कहिलेसम्म सुरु हुन्छ?
त्यो यतिखेर हामी सुचारू गर्ने मा थियौँ हामी, होइन, तयारीमा थियौँ। अब त्यहाँ चाहिँ एउटा अब डोटीमा चाहिँ ट्रायल सेन्टर निर्माण पनि भइसकेको छ, होइन। यता डडेलधुरामा पनि हामी निजी स्रोतबाट तयार भएको छ ट्रायल सेन्टर, तर अब त्यहाँ हामीले चाहिँ एउटा एग्रिमेन्ट गरेर अगाडि बढ्ने कुराहरू हामी तयारीमै छौँ। अब कार्यालय प्रमुख त्यहाँको पनि सरुवा हुनुभयो, यता चाहिँ सङ्घीयमा जानुभयो, अनि उताको पनि सङ्घीयमा जानुभयो।
हजुर
त्यस कारणले त्यो दुइटै सेवा कार्यालयको पनि कार्यालय प्रमुख अब नियमितले चलाउनु भएको छ। हामी त्यहाँ चाहिँ कार्यालय प्रमुख पनि व्यवस्थापन गर्छौँ, यता पनि गर्छौँ र यो कार्यालय प्रमुखहरूको व्यवस्थापन गरिसकेपछि अरू बाँकी त हाम्रो तयारीहरू भइरहेका छन्। कार्यालयबाट हुने कामहरूलाई अब व्यवस्थित जहाँ समस्या छ त्यहाँनिर कहाँ के कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरेर त्यो अगाडि बढाउँछौँ र हाम्रा चाहिँ प्रयासहरू पनि जारी छन्।
हजुर। मन्त्रीजी, यो सेवालाई प्रभावकारी बनाउन र झन्झटिलो नबनाउनको लागि यो लाइसेन्स दिने कार्यालय अलग्गै र सवारी अलग्गै भनेर चाहिँ व्यवस्थापन गरिएको रहेछ काठमाडौँतिर पनि अन्य प्रदेशहरूमा। तर यो सुदूरपश्चिममा त्यस्तो नहुँदाखेरि लाइसेन्स लिने पनि त्यही जाने, सवारीको लागि चाहिँ नवीकरण लगायतका कुराहरूमा पनि त्यही जाने भएकोले भिडभाड धेरै हुने, कर्मचारीको उस्तै पनि अभाव रहेको स्थितिमा यसरी चाहिँ कार्यालय पनि अलग गर्नुपर्छ भन्ने किसिमको सोच आएको छ यहाँहरूमा।
त्यो हामीले छलफल गरेका छौँ, त्यो कुरा उठेको पनि छ। छलफल गरेर त्यसलाई चाहिँ कसरी हामीले व्यवस्थापन गर्ने, वास्तवमा त्यो स्वाभाविक कुरा पनि हो। किन भन्दा अब एउटै कर्मचारीको पनि अभाव भने हामीसँग जनशक्ति पनि कम भएको अनि यो कामको क्षेत्र पनि अलिकति व्यापक भएको कारणले गर्दाखेरि यसलाई छुट्टा छुट्टै चाहिँ गर्दाखेरि सेवाग्राहीलाई सजिलो हुन्छ। अब सकेसम्म हामी त्यसलाई अलग गरेर नै जानुपर्छ भन्ने पक्षमा छौँ र त्यसको हामीले छलफल पनि गरिरहेका छौँ, होइन। अब त्यसलाई चाहिँ मूर्त रूप दिन बाँकी छ, हामी त्यो पनि प्रयास गर्छौँ।
अनि यो परीक्षा लिने कुरामा पनि त्रिभुवन माध्यमिक विद्यालयमा लिइने गरिँदो रहेछ। अब त्यो शनिबार बिदाको दिन पर्ने र त्यो चाहिँ 2 पाङ्ग्रे 4 पाङ्ग्रे ठुला सवारी साधनको चाहिँ यो परीक्षा दिनेको पनि त्यहाँ एकैचोटि हुँदाखेरि अलि त्यो पनि समस्या भयो। परीक्षा केन्द्रहरू पनि थप्नुपर्ने कुराहरू चाहिँ यो सेवाग्राहीहरूले बताएको स्थिति छ। त्यसपछि अब यो स्मार्ट लाइसेन्सकै कुराहरू हामीले एक वर्षपछिसम्म पनि पाएको छैन भन्ने जुन गुनासो छ त्यो गुनासो सम्बोधन गर्न चाहिँ यो प्रदेश सरकारले कहिलेसम्म सक्छ होला?
यो कुरा हाम्रो सङ्घीय सरकारको यातायात व्यवस्था विभागसँग पनि हाम्रो कोअर्डिनेसन भइरहेको छ। केही कामहरू अब यातायात व्यवस्था विभागसँग पनि यो सम्बन्धित भएको हुनाले हामी अब त्यो यातायात व्यवस्था विभागसँगको कोअर्डिनेसनबाट नै हामी त्यो पनि अगाडि बढाउँछौँ।
हजुर।
र अब यसमा धेरै लामो समय लाग्दैन, हामी धेरै पर्खिनु पर्दैन। र लाइसेन्सको परीक्षा लिने जुन कुरा छ, अब यसको अलिक केन्द्र चाहिँ बढाउनु पर्ने, थप्नु पर्ने हुन्छ। अब त्यो केन्द्र थप्दाखेरि फेरि कुरा आयो, कर्मचारीकै कुरा आयो, त्यहाँ जनशक्तिकै कुरा आयो, त्यसको व्यवस्थापन पनि गर्ने गरी हामीले अब यो माथिको जुन यो चापको कुरा छ, यो चापलाई पनि घटाउनका निम्ति हामीले माथि पहाडका सेवा कार्यालयमाबाट पनि सेवा प्रवाह गर्ने, त्यो भयो भने हाम्रो चाहिँ यो चाप पनि घट्छ। र यहाँ पनि हामीले अलिकति यसलाई व्यवस्थित गर्न सक्यौँ भने यो जुन अहिलेसम्म अलि एउटा अप्ठ्यारो परिरहेको छ सेवाग्राहीलाई, यो चाहिँ हलुका हुन्छ अथवा चाहिँ सहज हुन्छ।
भनेपछि निकट भविष्यमै सेवाग्राहीहरूले जुन यातायात कार्यालयमा शास्ति भोग्नु परेको छ त्यो अन्त हुने कुरामा सरकार चाहिँ गम्भीर छ, मन्त्रालय गम्भीर छ, मन्त्रीज्यू गम्भीर छ भन्ने कुरा मैले चाहिँ यहाँबाट भन्नु पर्यो।
एकदमै गम्भीर छ, एकदमै गम्भीर छ। यसमा हामी एकदमै चिन्तित छौँ। जुन अब एउटा दुःख कष्ट चाहिँ मार्का चाहिँ एउटा छ सेवाग्राहीलाई, यसप्रति हामी एकदमै गम्भीर छौँ र यसलाई चाँडै समाधान गर्नेतिर हामी लाग्छौँ।
हवस् मन्त्रीज्यू, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका माननीय भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहरा। उहाँसँग मैले कुराकानी गरेँ र निकट भविष्यमै जुन चाहिँ सेवाग्राहीहरूले यातायातमा खास गरेर लाइसेन्स लिँदाखेरि, नवीकरण गर्दाखेरि, रुट पर्मिट गर्दाखेरि त्यो सवारीको चाहिँ इजाजतका कुराहरू, त्यसपछि शुल्क अथवा त्यो चाहिँ कर चाहिँ तिर्न जाँदाखेरि जुन समस्या भोग्नु परेको छ त्यो समस्या समाधान गर्नको लागि प्रदेश सरकारले सोचिराखेको छ। कर्मचारीको व्यवस्थापन पनि तिहार लगत्तै गर्ने कुरा भनिराखेको छ र डडेलधुरा र डोटीमा रहेको सेवा केन्द्रबाट सेवा सुचारू हुने बित्तिकै महाकाली अथवा चाहिँ महेन्द्रनगर र धनगढीको चाहिँ कार्यालयमा चाप स्वतः घट्ने कुराको पनि उहाँहरूले अपेक्षा गर्नुभएको छ। यो कुरामा प्रदेश सरकारले सफलता हासिल गरोस्। साथसाथै हामीले आज डडेलधुरा अस्पतालको कुरा गऱ्यौँ। डडेलधुरा अस्पतालमा मात्रै समस्या छैन, समस्या सेती प्रादेशिक अस्पतालमा पनि छ, महाकाली के अरे महेन्द्रनगरको महाकाली अस्पतालमा छ, टिकापुर अस्पताल, मालाखेती अस्पताल, डडे र प्रत्येक जिल्लाका जिल्ला अस्पतालमा पनि स्वास्थ्यकर्मीको आवश्यक दरबन्दी छैन, स्वास्थ्यकर्मीहरूको अभाव रहेको छ, बिरामीहरू दिनादिन बढिराखेको छ, जनसङ्ख्या अनुसारको नयाँ दरबन्दी कायम गरिएको छैन। यी विषयवस्तुमा, यी अस्पतालका बारेमा पनि भोलिका दिनहरूमा हामी कुरा गर्नेछौँ। भोलि पर्सि अन्य विविध विषयवस्तुमा कुराकानी गर्नेका बाचाका साथ प्राविधिक साथी दुवैजनालाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।